भोलि कैँडा लाएर यो हात खुट्टा।
छोडिदेऊ भ्लग।
गाइजहरू, आजको हाम्रो भ्लग यहीँबाट स्टार्ट छ। मौलाकालिकाको आधा बाटोबाट, आधा भर्याङ खुड्किला। अनि त्यहाँ हुनुहुन्छ हाम्रो आर्यन भाइ। के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यहाँ अब म चाहिँ आफै हिँड्न सकेन, त्यही भएर सबै ब्याग स्याग आर्यन दाइले बोक्नु भयो। बिचरा बिचरा त के भन्नु, यति त गर्नु पऱ्यो नि। अनि यहाँ आइरहेको छ विभिन्न आर्ट्सहरू। हामी चाहिँ अब यहाँ आधा भर्याङ पनि आएनौँ, त्यही पनि दुई ठाउँमा बसेर उस गरिसक्यौँ। यहाँ छ हाम्रो यो के अरे भगवान्, उहाँ भगवान् त्यो राम्रो आर्ट के।
मलाई के भन्छ, केबल कार छ।
केबल कार जानको लागि पनि त हिँड्नु त पऱ्यो भयो।
हिँड्नु परेन।
जे भए पनि हिँड्दै जानको मजा हुन्छ नि त फेरि।
अनि।
यस्तो मोरिने तरिकाले ठ्याक्कै यहाँ पनि हुनुहुन्छ हाम्रो के हो उहाँ भगवान्।
भगवान् हो?
भगवानै होला, एउटा व्यक्तिको उस होला। अब यहाँ हामी यत्तिकै हिँड्यौँ भने त हैरान हुन्छ।
हिँड्दा नि हो।
यस्तो बाटो गएर म के गर्छु, त्यही गएर फत्रा फत्रा मरिहाल्छु।
नै नै नै।
अनि अब चाहिँ म हल्का जङ्गिसकेँ, अब चाहिँ म छिटो छिटो हिँड्छु।
दौड दौड त।
हामीले फेरि त्यहाँ हामीलाई त्यो एउटा आन्टीले ठगिन् के, कस्तो टोकरी किनेको, टोकरीको 200 रुपियाँ जोडिहाल्यौँ। अनि टपरी किनेको, टपरीको पनि 200 रुपियाँ के नि, त्यही भएर हामीले सकेनौँ। अब चाहिँ त्यहाँ खानेकुराको पसल छ, यहाँ खानेकुरा बजाएर जान्छौँ जस्तो हामी। मर्ने तरिकाले थाकिने रहेछ यार।
पानी खाने हो।
खानु त त्यही खानेकुराको पसल छ। आर्यन त कर्नर चाहिँ हल्का ब्लर आयो कि।
म त ब्लर भएको थिएँ यार।
के भन्दै हुनुहुन्छ यहाँ?
फर्किँदाखेरि खाम्ला नि।
चटपटे खाना आउनु सबैजना, धेरै मिठो बन्छ अरे, त्यही भएर मैले त ट्राई हाने होइन, म ट्राई हानेछु भन्छु। आमा अझै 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 कति धेरै बाटो छ। अय्या भोलि त म त हस्पिटलमा भर्ना हुन्छु कि क्या हो भाइ।
एक्सपिरियन्स कस्तो भइरहेको त नि?
मेरो एक्सपिरियन्स अब म अर्कोचोटिबाट आउनु सक्दिनँ, म आउँदा नि आउँदिनँ। I have no chance. तपाईँहरूले देख्न सक्नुहुन्छ म भइसकेको छु। मान्छेहरू मन्दिर चाहिँ कसरी पुग्दैन हो। तपाईँलाई के भयो होइन, तपाईँको एक्सपिरियन्स?
म त सधैँ आइरहने मान्छे, के हुन्छ र।
बाफ्रे ठुलो मम्मीलाई सम्झेको छु मैले, किन रहेछ म आउन्न भन्नुभएको त। बल्ल बुझेँ, अर्को चोटि चाहिँ केबल कारमै आउनुपर्छ। आमा हिँड्नुपर्छ। सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ पनि भगवान्को आर्ट्सहरू रहेको छ। सबैजनाले यो भिडियो हेल्प गर्नु होला। म चाहिँ दौडी, अब दौडेर के गर्नु, जबकि खुट्टा दुखेपछि म चाहिँ भ्लग कन्टिन्यू गर्दै गर्छु। अब चाहिँ म सक्दिनँ। हामी चाहिँ यत्रो स्ट्रगल पछि मन्दिर आयौँ। यहाँ हुन्छ दाइ,
म त ब्लरै ब्लर छु के।
होइन कि यहाँ सिनेमेटिकबाट बनाएर हो क्या, सिनेमेटिकबाट। ल फाइनल हामीले जुत्ता पनि काट्यौँ। अब हामी मन्दिरभित्र जान्छौँ। मन्दिरको भ्यू देखाउँदै गरौँला। यहाँ हामी आफै मर्न लागिसक्यौँ गऱ्यौँ भरे पसिना पुरै म भिजेको लगाइछु। बाई।
यहाँ चाहिँ बाँदरहरू हेर्नु त्यहाँ के के गरेर बसिरहेछन्।
मैले चाहिँ मेरो साथीहरूलाई सम्झिरहेको छु। I miss my friends.
हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पारिश्रम रमेश्वरी देवी चराचरस्य। आदरणीय श्रद्धालु भक्तजनहरू, शक्ति प्रबल मौलाकालिका भगवती माताको चरणमा घर परिवार सुख शान्ति समृद्धि उन्नति प्रगति यस मौलाकालिका भगवती माताले रक्षा गरून्। उहाँको मनले आँटेको कुरा मौलाकालिका भगवती माताले पुरा गरून्।
भएकै बोले
हस्, धन्यवाद।
गाइजहरू, हामी चाहिँ मन्दिर पूजा गरेर फर्केको। अनि म यहाँ पूजाको थालीमा मेरो ध्यान थियो, यस्तो मजाले लडेर नि म दुई
डेमो डेमो भाइ डेमो। अब त समातेर हिँड्न पर्ने भयो नि। ऊ ऊ।
One by one.
Wow.
भर्खरको भर्खरै पनि एक एक भर्ल्याङ, टोटल 3 भर्ल्याङ। अब सिधै म माथि पुग्छु क्या हो कि मन्दिरको लालको डर।
ह्याट्रिक भयो।
आमा, कस्तो मजाले लोटिहालेँ, देखिहाल्नु भयो। हिँड्न नजानेको कि
म त क्यामेरामा हेर्दिनँ, म त तलै हेर्छु हो क्या। यहाँबाट लड्यो भने त सिधै तलतिर।
हिँड्न नजानेको कि यस्तो मजाले यहाँ यस्तो मजाले घाउ भयो। वाउ, कस्तो हिँड्नै नआएको हो कि के हो र? अब त म त भर्याङ समात्दै हिँड्छु। अति ठुलो आयो भने दाइ चाहिँ उठाउनु साटो हाँसेर बस्नुहुन्छ कि यस्तो हुन्छ नि दाइहरू भनेको। यस्तो मजाले लोटे नि, कस्तो कस्तो दुख्ने रहेछ कि अझ यस्तो यो यस्तोवाला छ नि त, त्यही भएर पनि होला। अनि म फर्स्ट टाइम मौलाकालिका आएको, रमाइलै भयो जे होस् रमाइलो चाहिँ, तर हिँड्न नजानेर हो कि के हो कसम कस्तो मजाले खुट्टै मर्केला जस्तो भयो भाइ। हामी चाहिँ मन्दिरको दर्शन गऱ्यौँ अनि हामीले चाहिँ त्यहाँ क्यामेराको फोटो खिच्न पठाउँदै हुनुहुन्थ्यो, तर हामीले चाहिँ मानेनौँ। त्यो दाइहरूले त हामीलाई अब त लोड्दिनँ। त्यहाँ दिदीहरू पनि हेरेर हाँसेर यार, चिन्नुभएको थियो त्यो दिदीलाई। आ कस्तो खुट्टा दुख्यो यार,
बोल्न एकछिन पर्छ।
राम्रो केटा देखेपछि ल
ऊ ऊ
के
म चाहिँ हेर्दिनँ हेरिकन भन्नु तिमी
मेरो लागि दाइ पनाउँथ्यो कि म बनाउँथ्यो?
आफै बनाउँथ्यो हो, कस्तो दाइ बनाउँथ्यो र।
हाँसो नि कन्ट्रोल भएन, रुन पनि सकेन, धेरै हाँसेँ कि म।
अब क्यामेरा हेर्ने
चितवनको महोत्सव जाँदैछौँ है, ए गैँडाकोटको महोत्सव, चितवनकै उसमा कहाँ के गैँडाकोट र चितवन भन्नु त्यहीँ हो होइन। अनि त्यही भएर नारायणीको किनार किनारमा हो, हामी दुइटै यहाँ छौँ।
एउटै ठाउँमा हो कि नारायणको तिर जाने।
अब चाहिँ हामी भनेको चितवनको महोत्सव जाने हो, तर हामी चितवनको महोत्सव गएको पनि थाहा छैन। हाम्रो चाहिँ यो मौलाकालिका टेम्पलको भ्लग अनि चितवन महोत्सवको ए गैँडाकोट महोत्सवको भ्लग। हामी चाहिँ यत्रो यस्तो जेनदार छौँ नि, यति यति हार्डवर्क छौँ नि। अब यो हेर्नु गाइजहरू, आर्यन दाइ उहाँ पुगिसक्नु भएन तल, अनि म सिधै दुई भर्याङ खेलेर आर्यन दाइ त्यहाँ पुग्छु कि। कस्तो मजाले दुख्यो कि खुट्टा चाहिँ गाइजहरू, कस्तो मजाले लोटिहाल्यो कि अघि पनि यस्तो मजाले काट्यो हो। अनि मौलाकालिका मन्दिर आएको चिनो त भइहाल्यो नि है। अनि आजको भ्लगमा चाहिँ म मात्र देखेको सबसे बढी। यो मेरो पनि आइडी छ, मेरो आइडीलाई गएर पनि सब्सक्राइब गरिदिनु होला। सुदीपा रेग्मी ह, ट्याक्क लाएर।
ऊ ऊ दिए यिनीहरूले नि एक मतलब
बिचरा फुच्चेहरू पनि लडिहाले, तर यो भर्याङ के हो र, पनौती भर्याङ रहेछ क्या हो। अन्त यस्तो यस्तो अनि त्यही खुट्टा हो कि फेरि त्यही खुट्टा हो कि लोडेको पनि दुईचोटि नै यही खुट्टा पऱ्यो कि।
दुईचोटि।
अँ दाहिने खुट्टा, देब्रे खुट्टालाई बरु केही पनि भएन, दाहिने खुट्टा झ्याप्प टेक्न पनि मिलिरहेन दुखेर। त्यही भएर गाइजहरू मौलाकालिका आउँदा चाहिँ अर्कोचोटिबाट म जिन्दगी हिँडेर आउन्न, केबल कारमै आउँछु, अब त आउँदिनँ हिँडेर। हामीले चाहिँ अब यहाँ स्टार फ्रुट खायौँ त्यो अघिको पसलबाट, यो पसलमा गएर खाँदै हुन्छ। मैले चाहिँ एउटा पनि खाएको छैन। अब फेरि हाम्रो चटपटे बन्दैछ, कन्टिन्यू अरू नै आउँदै हुनुहुन्छ। म चाहिँ कस्तो मजाले लडिहालेँ। चटपटे नै आउँदैछ।
झरेन पो हेर्नु त, एउटा ठाउँ पनि झरेन नि है चटपटे।
अरे दाइ गाइजहरू, हामी मौलाकालिका मन्दिरबाट निक्लियौँ। कस्तो राम्रो शीतल हावा पाएँ नि फाइनली। यहाँ पुरै मौलाकालिकाको गेट भइहाल्यो। अब राइडर दाइ भइहाल्यो भने चाहिँ के चिन्ता। अब चाहिँ हामी उता गैँडाकोट महोत्सव जाँदैछौँ। ओ my God, कति रमाइलो हामीलाई जस्तो रमाइलो कसैलाई। रमाइलो छौँ।
गैँडाकोट महोत्सव आउने भनेर आएको होइन, यहाँ तल झरिसक्यो नि। यहाँ यता महोत्सव, यहाँ गैँडाकोट महोत्सव, अनि चाहिँ फेरि उतापट्टि चाहिँ गैँडाकोट महोत्सव, उता फुड फेस्टिभल, ठ्याक्कै महोत्सव झैँ छ।
गैँडाकोट महोत्सव, अनि उता चाहिँ नारायणघाट।
उता पनि पिङसिङ सब छ, भएन भने स्ट्याचु अफ लिबर्टी पनि छ त्यहाँ। कहाँ जाने त नि अब हामी दोधारमा परियो नि त।
हामी महोत्सवभित्र आइसक्यौँ।
आऊ
हामीले अब टिकट पनि काट्यौँ। यो महोत्सवमा चहल पहल जस्तो त केही नै होइन।
आयौँ।
यस्तो हामी त सकमा खाम कि यतातिर नि हो, यतातिर नि हो कि।
अब मान्छे नि दोधारमा परेछन् होला, कोही उता गएन कोही यता आएन, गर्दाखेरि त खासै भिडभाड छैन यहाँ।
अँ के हो के हो, प्रदर्शनी पनि रहेछ है। यो खास फेस्टिभल गराइदिएको भए हुन्थ्यो कि उहाँहरूले।
यो
अँ के फुड फेस्टिभल जस्तै गराइदिएको भए राम्रो देखिन्थ्यो है। अरू यहाँ अनि स्कुटरहरू रहेछ। अब यस्तो यस्तोमा फोटो खिच्ने कुरा हुन्न के अरे। सबै 100 रुपियाँ।
होला नि, चुरा सुरा होला 100 रुपियाँ। ए यतैबाट हिँड्दै जाने।
म क्रमिक रूपमा केही समय पछाडि यो स्टेजमा आमन्त्रण गर्नेछु। यति बेला भने सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्दै यति बेला भने हामीसँग पहिलो यो भजन प्रतियोगिताको पहिलो प्रतियोगी समूह हुनुहुन्छ मौलाकालिका मन्दिर धार्मिक सेवा समिति मौलाकालिका मन्दिर गैँडाकोट 1बाट पाल्नु भएको छ।
यहाँ खासै धेरै छैन नि गेमहरू,
टोली प्रमुखमा हुनुहुन्छ भवानी शङ्कर सापकोटा।
अलिअलि मात्रै रहेछ क्या गेम। उतापट्टि फेरि अर्को छ फुड फेस्टिभल पनि ठ्याक, के भन्छ अरे म्युजिक फेस्टिभल नि ठ्याक्कै मौसम झैँ गरेर आछन्, त्यही भएर दोधारा परेछन् सब, चिची कण्ड गरे
यसै गरेर मञ्चमा आउनेहरूको नाम रहेको छ भीम सुवेदी हार्मोनियम बजाउनु हुनेछ। यसै गरेर ओम प्रसाद पोखरेल मृदुङ्गा मादल बजाउनु हुनेछ। यसै गरेर पवित्रा खत्री झ्यालीमा हुनुहुन्छ। देवी सापकोटा मुजुरामा हुनुहुन्छ।
खेल्न पनि।
अब चाहिँ हामी महोत्सवबाट निक्लेको गाइजहरू यहाँ माथि आयौँ। उहाँ हो महोत्सव, त्यो अक्सफोर्ड भएर हामीलाई पार्किङ गरेको थियौँ। अब चाहिँ हामी माथि यस्तो रफ्तारमा जान्छौँ नि गाइज। हाइवेको बाटो होइन, हामी भित्री बाटो जाने हो। बाइक बाइक पिपका पिप हानी हानी अब फाइनल्ली बल्ल आनन्द भयो। म सिसामा देखेको। गाइज, म चाहिँ अब स्कुटरबाट निक्लिँदैछु। अनि यता दाइ पनि आउनुभयो, भर्खरै घरमा आयौँ।
पुग्यो पुग्यो।
फाइनल्ली गाइज आयौँ घरमा। पसलमा चाहिँ कोही नै हुँदो रहेछ। That means अब हामी माथि जान्छौँ अनि हेर्नु होला है गाइज, हाम्रो के के लिएर आउँछौँ, के के लिएर आछौँ आजको हाम्रो सपिङ। अनि आजको हाम्रो भ्लग यति नै हुन्छ होला गाइज। अनि हामीले बाई भन्छौँ। हेलो।
बेकार गयो झैँ भयो नि मौसम।
बेकार के राम्रो होइन
बेकारको 200 रुपियाँ खर्च मात्रै भयो भित्र पस्नलाई।
टिकट छि के। यतापट्टि म्युजिक कन्सर्ट छ होइन, अनि यतातिर फेरि के अरे महोत्सव रे।
म्युजिक
त्यस्तो नि के रमाइलो हुन्छ र। कस्तो लाग्यो? राम्रो छ नि?